गर्छु मात्र भनेर भयो त वास्ता पनि त चाहियो। माया प्रेमभित्र एक प्रकारको केयर होइन, एक प्रकारको वास्ता फिक्री भन्ने कुरा पनि त चाहियो। शब्दले व्यक्त मात्र गरेर भएन नि। मलाई तपाईँको धेरै माया लाग्छ, मलाई तिम्रो धेरै माया लाग्छ भन्यो, उसको आवश्यकता, जीवनको खाँचो आवश्यकताहरूलाई केही पनि नबुझिदियो, केयर गर्नुपर्ने ठाउँमा उसको दुःखको घडीमा कहिले पनि त्यो मान्छे खडा भएन भने उसले गरेको मायाको अर्थ के भएर? त्यो त व्यर्थ भयो नि, बेवास्ता भयो नि त्यो त। त्यही माया गर्छु भनेर मात्र हुँदैन, निभाउनु पर्यो नि। निभाउनुको पहिलो चिन्ह नै के हो भने उसले केयर गर्छ, उसले समय दिन्छ, उसले वास्ता गर्छ। त्यही कारण माया गर्छु भन्दै भन्दै धेरै आउँछ नि मान्छेहरू, यो उसको भर परिहाल्नु हुँदैन। तर जसले केयर गर्छ, जसले बुझ्छ, अन्डरस्ट्यान्डिङ राख्छ नि, त्यो चाहिँ माया साँच्चै नै साँचो माया हुन्छ।